महिनाभरि दुःख गऱ्यो, अब आज चाहिँ साउलाई छुट्टी मागेर गर्लफ्रेन्ड घुमाउन लाने हो डेटिङ।
हेलो,
हजुर हजुर मालिक नमस्कार।
नमस्कार नमस्कार। कहाँ हो?
नुहाइ धुवाइ नगरेको थुप्रो भयो, आज यसो डेटिङ जाउँ कि भनेर छुट्टी माग्न खोजेको मालिक। खाना खानुभयो तपाईँले?
मैले खाइसकेँ। खै अस्तिको पैसा दिएर आएन, के भयो?
म दिइहाल्छु नि मालिक, तपाईँलाई दिन्छु म, ऋण गरेर भए पनि दिन्छु के। अब हिजो ट्राफिकले पनि चिट हानिदियो 15,000को, म दिइहाल्छु नि, तपाईँ टेन्सन नलिनुहोस् न, आज एक दिन छुट्टी दिनुहोस् न ल।
के गरेको थियो र चिटान थियो नि?
हानिदियो यो लेन अनुशासन पालना नगरेको भनेर चिट हान्यो 15,000को। अनि आज मलाई जसरी पनि छुट्टी दिनुहोस्, नभए मलाई गर्लफ्रेन्डले ब्रेकअप दिन्छु भनेको छ, महिनामा एक दिन पनि टाइम दिन सक्नुहुन्न मलाई भनेर भन्यो। के गर्ने, एक दिन छुट्टी जसरी नै मिलाइदिनु मालिक।
दामना खालि छुट्टी छुट्टी भन्ने, अनि छुट्टी छुट्टी पैसा कमाउनु पर्दैन दामना, अनि छुट्टी गर्दैन हुन्छ खालि।
यसो गर्नु त अब तपाईँ,
खालि छुट्टी भनेको छ पैसा त्यति बेलामा भएर निस्किन्छ, अनि छुट्टी छुट्टी खालि छुट्टी कति छुट्टी दिने?
त्यसो भए यसो गर्नु न त, तपाईँ छुट्टी नदिने भए मलाई 50-50% गर्नु नि त, म भोलि पर्सि दिन्छु, एक दुई हप्तापछि ऋण गरेर भए पनि आजको चाहिँ आधी मात्रै भाडा लिनु नि त मालिक।
50-50% म जान्दैन भाइ। ढुक्क लगाएर यो भाडा लिएर आयो, गाडी लिएर आएर छोड। तेरो धेरै हरकत भइसक्यो भाइ।
त्यसो नभन्नु न मालिक, मेरो उता मेरो जिन्दगीको सवाल छ, गर्लफ्रेन्डले डिभोर्स दिन्छ, ए डिभोर्स रे ब्रेकअप दिन्छ, त्यसो नभन्नु न प्लिज।
मैले गर्लफ्रेन्डले डिभोर्स दिए मलाई मतलब होइन, खुर्क लगाएर यहाँ पैसा दिने, अर्को गर्लफ्रेन्ड आइहाल्छ नि।
त्यसो नभन्नु न, मैले बल्ल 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 सङ्घर्ष गरेर 4-5 वर्ष टिकेको छ, अब यो 4-5 वर्ष लप परिसकेको माया मेरो कहाँ छोड्न सकिन्छ र मैले? त्यसो नभन्नु न मालिक, आज एक दिन मिलाइदिनु न।
4-5 वर्ष एकछिन पनि उ गर्दैन भाइ। खुर्क लाएर आजको पैसा पनि छोड्दैन, त्यो अस्तिको पैसा पनि खुर्क लाएर लिएर आयो। नै पनि गाडीसितै घरमा लिएर अरू कुरा मैले जान्दैन है दायाँ बायाँ।
यसपालि चाहिँ मसँग फिक्स बे गर्छु भनेको छ, बे गरेपछि त म दिनकै चलाउँछु कि गाडी, तपाईँको जहिले डेली बेलुका बेलुका भाडा बुझाउँछु कि हजुरको, ढुक्क हुन्छ मलाई पनि बे गरेपछि चाहिँ।
खालि छुट्टी भनेको छ यार, खालि आज कति दिन भयो? 5 दिन भयो कि भाइ भाडा नबुझाएको?
5 दिनको 5 त्यहाँ 15,000 त हो नि, म अर्को हप्ताभित्र दिन्छु कि, आजको शुद्ध, आजको 50% शुद्ध, आज 50% छुट गर्नु त तपाईँ छुट्टी नदिने भए।
अनि तेरो गर्लफ्रेन्ड भेट्न जान नि म चाहिँ डिस्काउन्ट गर्नुपर्ने, अनि सबै चाहिँ मैले गर्नुपर्ने, तैँले धेरै कमाएको थिएन, अनि मैले पैसा ले भनेर भने हो।
अब यो हेर्नुहोस् त, हिजो अस्ति मलमास थियो, पैसा कमाइ भएन, फेरि असारमा हुन्छ कि भन्यो, असार पनि खासै टिप छैन। त्यसै हो भने त म जागिर छोड्छु होला मालिक।
जागिर छोड, केही मतलब भएन, अरू ड्राइभर पाइहाल्छन्, जति ड्राइभर पाइहाल्छ। तर खुर्क लगाएर चाहिँ गाडी लिएर यहाँ म धेरै कुरा जान्दैन है, लेख लेख नगर है। धेरै मैले धेरै कुराहरू सुन्नुपर्छ।
ल ल ल ल,
बोयफ्रेन्ड भनेको छ, बोयफ्रेन्ड भने खालि खानेकुरामा मात्रै हिँड्ने।
त्यसो भए ठिकै छ नि त, तपाईँ छुट्टी नदिने ठिकै छ नि त, छुट्टी नदिने। अब यो 5 दिनको चाहिँ भाडा दिन्न, म गाडी ल्याइदिन्छु नि त हजुरको। त्यसो भए
आज लिएर आयो गाडी त खुर्क लगाएर घरमा आएर राख्दा मैले धेरै कुरा जान्दैन।
ल, 5 दिनको पैसा चाहिँ दिँदैन है साहुजी मालिक।
5 दिनको होइन, तेरो हाड खोर मैले निकालिदिन्छु, खुर्क लगाएर गाडी लिएर आएँ। 5 दिनको कुरा पो गर्दैछ यार।
अब चाहिँ भयो, फोन काट। अब मोबाइल स्विच अफ गर्ने हो, गर्लफ्रेन्ड घुमाउन लाने हो गाइजहरू। Best of luck. गर्लफ्रेन्डलाई टाइम दिनु परेको नि यार, कस्तो छ भने यार, आफूले नि गाडी किन्नु नसक्ने, 15 लाख रे यार, आम्बो यार, हो नि, टोटल 56 लाख, कसरी तिर्ने, कहिले तिर्ने, 1 लाख चाहन्छु नि त किस्तै के। अब हेर्नु न, डाउन पेमेन्ट 40%। हामी जस्तो नयाँ युवा बेरोजगार साथीहरूले, युवाहरूले के कहिल्यै ट्याक्सी किन्न नसक्ने हो, नमिल्ने हो? यो ब्याङ्कले फाइनेन्सले पनि दलालहरूलाई मात्रै दिने के ऋण, हामी डाइरेक्ट जानु न, दिँदैन। दलालले छ नि 17% 18%मा हामीलाई दिन्छ, उसले तपाईँको 12-15 कति पर्सेन्टमा लिन्छ, हामीलाई 17-18% भिराइदिन्छ। यस्तो दलेहरूदेखि होसियार हुनुहोस् भन्न चाहन्छु। धेरै छन्, 2-4 वर्ष विदेशमा खाडीमा पसिना बगाएर ल्याउने 10-15 लाख हो नि, 56 लाख ऋण लिएर होइन, 10-15 लाख डाउन पेमेन्ट दिएर पनि सुख छैन, महँगो ब्याज असुलिरहेको छ दलालहरूले।
अब यी दलालहरूलाई निन्द हराम बनाउनुपर्छ। यो मेरो सोच छ नि एकदम कबाडी यार। 20-30वटा ट्याक्सी छ, यस्तो लोभी छ, यस्तो एक दिन छुट्टी दिँदैन यिनीहरूलाई त छ नि। साथीहरू के गर्दा ठिक होला तल कमेन्ट गर्नु होला भन्दै म बिदा हुन चाहन्छु। नमस्कार। पारा।